समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आर्थिक अनियमितता र पदीय दुरुपयोगका आरोपितहरु धमाधम पदबाट अलग, थप छानबिन र कानुनी कारबाही कसैमाथि भएन। त्रिभुवन विश्वविद्यालयले आफुखुसी 500 रोपनी भन्दा बढी जग्गा विभिन्न संस्था र क्लबलाई बाँडेरै सिध्यायो। पदाधिकारीहरुको स्वार्थले विश्वविद्यालय नै संकटमा पर्ने चिन्ता। राष्ट्रिय जनता पार्टीले महाधिवेशनको टुंगो लगाउन सकेन। संसदीय दलदेखि स्थानीय संगठनसम्म भद्रगोल। कोरियन भाषा परीक्षाका लागि 82 हजारले दिए आवेदन। गत वर्ष उत्तीर्ण 8 हजारको अझै कोरिया जाने टुंगो लागेन। र महिला क्लब लिग भलिबल च्याम्पियनसीपको उपाधि एपीएफले जित्यो। न्यु डायमण्ड क्लब 3-0को सोझो सेटमा पराजित।
2 अर्ब 31 करोडको जग्गा खरिद गर्दा अनियमितता गरेको आरोप लागेका नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काले बिहिबार पदबाट राजीनामा दिएका छन्। यसअघि सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुली र अख्तियार प्रमुख लोकमान सिंह कार्की पनि विवादकै बीच पदमुक्त भएका थिए। तर उनीहरूमाथि लागेका आरोपको वस्तुनिष्ठ छानबिन किन भएन? के पदमुक्त हुँदैमा आरोपबाट उन्मुक्ति पाइन्छ त?
अनियमितता आरोपमा सरकारले बर्खास्त गरेपछि आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का गत असोजमा अदालत पुगे। अदालती आदेशको सहारामा उनी निगम फर्किए र पछि उनलाई आपूर्ति मन्त्रालय तानियो। कामबिन नबस्ने भन्दै उनले पदबाट राजीनामा दिए पनि उनीमाथि लागेका आरोपको पूर्णत निर्क्योल भइसकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न भन्दै कागजपत्र कब्जा गरेको पनि 9 महिना बितिसक्यो, तर निर्णयविहीन छ। त्यसअघि प्रधान न्यायाधीश गोपाल पराजुलीले उमेर ढाँटेर 7 महिना बढी पदमा बसेको देखियो। डाक्टर गोविन्द केसीले त पराजुलीमाथि माफियाको प्रभावमा न्याय बिक्री गरेको जस्ता गम्भीर आरोप सर्वोच्चको इजलासमै दर्ज गराए। तर गैरकानुनी रूपमा पदमा बस्दाका काम र लागेका आरोपमाथि वस्तुनिष्ठ छानबिन कतैबाट भएन। उनी पदमुक्त भएसँगै यी गम्भीर आरोप पनि समाप्त भए त।
ठुलो जवाबदेही पदमा बसेका मान्छे छन् भने त्यसलाई उन्मुक्ति दिनु उचित होइन। हो, त्यसलाई अभियोग लगाउनुहोस्, दोष लगाउनुहोस्, हटाउनुहोस्, यो एक प्रक्रिया पुरा गर्नुहोस्। त्यसपछि क्रिमिनलाइजेसन, उसको अपराधमा कारवाही चाहिँ चलाउनै पर्छ, त्यसबाट उन्मुक्ति हुन सक्दैन।
अख्तियार प्रमुख छँदा लोकमान सिंह कार्कीले शक्तिको दुरुपयोग गरेको आरोप लाग्यो। संसदमा महाअभियोग प्रस्ताव समेत दर्ता गरियो। अदालतले नियुक्तिकै निम्ति अयोग्य ठहर गरेपछि उनी पदमुक्त भए। यति गम्भीर आरोपबाट पदमुक्त भएपछि छानबिनै नगरी छाड्नुले के सन्देश दिन्छ त?
पावरलाई मिसयुज गर्नुभयो। त्यो स्टेटको पावर हो, स्टेटको पावर भनेको पब्लिकको पावर हो, यो मुलुकको पावर हो, त्यो कुनै व्यक्तिको शक्ति होइन। त्यसले उहाँहरूले त्यो सार्वजनिक हितको लागि र कानुन बमोजिम त्यो पावर प्रयोग गर्नुपर्छ। कानुन बमोजिम नगरेको त स्पष्ट रूपमा देखियो। यस्तो अवस्थामा उहाँहरूमाथि कारवाही हुनुपर्छ। त्यो प्रधान न्यायाधीश होस्, प्रधानमन्त्री होस्, जोसुकै होस्।
व्यक्तिमाथि लागेको आरोपसँगै पद र संस्था समेत विवादित बने। सत्य तथ्य छानबिनै नगरी आरोपितलाई उन्मुक्ति दिँदा केही व्यक्तिलाई त हाइसन्चो होला, तर प्रणालीलाई हित गर्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
प्रतिनिधि सभाले नियमावली पारित गरे पनि राष्ट्रिय सभाको नियमावली पारित नहुँदा संघीय संसदका समिति गठन प्रक्रिया एक साता पछाडि धकेलिने भएको छ।
संसदीय समिति गठनका लागि दुवै सदनले आफ्नो नियमावली पारित गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाले शुक्रबार नियमावली पारित गरे पनि राष्ट्रिय सभाले भने नियमावली पारित गरेको छैन। दुवै सदनको नियमावली पारित भएपछि सदनको संयुक्त बैठकले फेरि संयुक्त नियमावली पारित गर्नुपर्ने हुन्छ। यसरी संयुक्त नियमावली पारित भएपछि बल्ल संसदीय समिति गठन प्रक्रियाको बाटो खुल्नेछ।
अब प्रतिनिधि सभाबाट गर्नुपर्ने काम त भोलिदेखि नै हामी सुरु गर्छौँ, तर यसलाई अझै कम्प्लिट गर्नलाई राष्ट्रिय सभामा पर्सि भोलि पास हुन्छ राष्ट्रिय सभामा पनि। अनि त्यसपछि संयुक्त नियमावली पनि छ, दुईटी हाउसले गर्नुपर्ने, दुईटै हाउस मिलेर बनाउनु पर्ने समिति पनि छन् केही, जस्तै संसदीय सुनाइ छन्, यसको निमित्त एक दुई दिनमै तयार हुन्छ।
त्यसो त सभामुख कृष्णबहादुर महराले आइतबार औपचारिक रूपमा समिति गठनका लागि कुन समितिमा कुन सांसद रहने भन्ने जानकारी सहितको नामावली दिन दलहरूलाई आग्रह गर्ने तयारी छ। दलहरूले दिएको नामावलीका आधारमा समितिका सदस्य तय हुनेछन्। प्रतिनिधि सभा नियमावलीले 10वटा समिति रहने व्यवस्था गरेको छ भने एउटा समितिमा कम्तीमा 27 जना सांसद रहनेछन्। त्यस्तै नियमावलीले 33% महिला सभापति बनाउनु पर्ने व्यवस्था गरे अनुसार कम्तीमा 4वटा विषयगत समितिको नेतृत्व महिला सांसदले गर्नेछन्। हुन त संसदीय समितिमा दलीय भागभण्डाको विषयमा दलहरूबीच छलफल सुरु भइसकेको छैन, तर संसदीय समितिको क्षेत्राधिकार नबाजिने र यसको प्रभावकारिता बढाउने गरी समिति गठनको तयारी देखिन्छ।
मन्त्रालय अन्तर्गत सरकारले गरेका काम कारबाहीको रेखदेख पनि गरिरहन्छ। सुशासन समिति यस्ता यस्ता समितिहरूमा राज्यको ध्यानाकर्षण गर्ने, राज्यले कानुन बमोजिम काम गरेको हो कि होइन भनेर हेर्ने, छलफल गर्ने भएको हुनाले मलाई लाग्छ संसदको भूमिका धेरै राम्रो हुन्छ।
मिनी संसद मानिने समितिको मुख्य उद्देश्य नै सरकारका काम कारबाहीलाई नियन्त्रण र प्रभावकारी बनाउन सहयोग गर्नु हो भने संसदप्रति उत्तरदायी बनाउनु पनि। संसदीय समिति जति उद्देश्यमूलक र सक्रिय हुन्छन्, सरकार त्यति नै जनताप्रति जवाफदेही हुने गर्छ। त्यसैले मिनी संसद अर्थात् संसदीय समितिको गठनमा ढिलाइ नगरी भूमिका समेत चुस्त बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सन्तोष धिताल, काठमाडौँ।
स्रोत साधनका दृष्टिकोणले धनी त्रिभुवन विश्वविद्यालयको भौतिक सम्पत्ति विभिन्न सङ्घ संस्था र निजी कम्पनीलाई बाँड्ने क्रम तीव्र बनेको छ। प्राज्ञिक र अनुसन्धानमूलक गतिविधि गर्न समस्या नहोस् भनेर काठमाडौँको किर्तिपुरमा 3042 रोपनी जमिन विश्वविद्यालयका नाममा राखिए पनि गैर प्राज्ञिक, राजनैतिक र व्यावसायिक संस्थादेखि स्थानीय क्लबहरूलाई जग्गा र भवन बाँडिँदैछ।
किर्तिपुरको यो विश्वविद्यालय प्राङ्गणको 700 रोपनी भन्दा बढी जग्गा र केही भवन समेत विभिन्न सङ्घ संस्थाले बाँडिसकेको छ। ल्याबोरेटरी माविले 108 रोपनी जग्गा सित्तैमा ओगटेर नाफा कमाइरहेको छ। राष्ट्रिय खेलकुद परिषदले 70 रोपनी जग्गा हातपारी बहुउद्देश्य कभर हल बनाउँदैछ। गणतन्त्र स्तम्भ निर्माणका लागि 170 रोपनी दिइएको छ। यसैगरी मेलम्ची खानेपानी आयोजनाका लागि 25, नेपाल नेत्रज्योति सङ्घलाई 10 र लायन्स क्लबलाई 7 रोपनी बाँडिएको छ। छात्रावासका दुई भवन Kathmandu centre of research and एजुकेसनलाई दिएपछि विदेशी विद्यार्थी राख्ने ठाउँ छैन। सरकारी स्वामित्वको नेपाल बैंक हुँदाहुँदै निजी बैंकलाई भवन दिइएको छ। केन्द्रीय क्याम्पसको निर्णय विपरीत विश्वविद्यालय पदाधिकारीले स्वार्थवश निर्णय गरेको क्याम्पस प्रमुखको भनाइ छ।
अहिले जुन उपलब्ध गराइएको छ यो ठाउँ अथवा त्यो भवन वा ती सटर हामी दिन सक्दैनौँ भनेर स्पष्टै रूपमा एकपटक चिठी लेखिसकेकै छ। त्रिभुवन विश्वविद्यालयको खाली जग्गा मात्र होइन, हाम्रो भएको संरचना समेत त्यो जग्गा उपलब्ध गराउँदा अन्य सङ्घ संस्थालाई दिएको देखिन्छ।
बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालयका भवन यहाँभित्र छन्। प्राज्ञिक थलोभित्रै नेपाल प्रहरीले भवन बनाउँदैछ भने स्वास्थ्य मन्त्रालयको आयुर्वेद रिसर्च सेन्टर, कृषि बागवानी, स्थानीय क्लब र बस पार्कले विश्वविद्यालयकै जग्गा उपहार पाएका छन्। विभिन्न स्थानीय सङ्घ संस्थाले पचासौँ रोपनी औचित्यहीन तरिकाले बाँडिएको छ।
विभिन्न नाममा जग्गा जो वितरण भएको छ, यसले विश्वविद्यालयको जुन प्राज्ञिक थलोको जुन परिचय हो त्यो परिचयलाई आघात पुगेको छ। विश्वविद्यालयको जुन प्राज्ञिक स्वतन्त्रता, मूल्य मान्यता र प्राज्ञिक थलोको जुन परिचय हो त्यो परिचयमाथि आक्रमण भएको हामीले महसुस गरेका छौँ।
विश्वविद्यालयले आफ्नो प्राज्ञिक थलोलाई चाहिँ अनि अरू नै प्रयोजनको लागि प्रयोग गर्नुमा हामी विद्यार्थी यसमा एकदम दुखी छौँ र यसले हामीलाई चुनौती सिर्जना गरेको।
जथाभावी विश्वविद्यालयको सम्पत्ति बाँड्दै जाने र संरचना बनाउन दिने हो भने यहाँ गैर प्राज्ञिक गतिविधि बढ्ने र विश्वविद्यालयको अस्तित्व सङ्कटमा पर्न सक्नेछ र कुनै दिन यो शैक्षिक उपाधि हासिल गर्ने होइन, सपिङ र मनोरञ्जन स्थलमा परिणत नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
2075 असार मसान्तभित्र महाधिवेशन गर्ने भन्दै 6वटा तराई केन्द्रित दल मिलेर गत असार 23 गते राष्ट्रिय जनता पार्टी निर्वाचन आयोगमा दर्ता गरिएको थियो। समय सीमा सकिन लाग्दा पनि महाधिवेशनको त तयारी नै छैन। पार्टीभित्रको भद्रगोलले राष्ट्रिय राजनीतिमा समेत राजपाको भूमिका कमजोर बनेको छ।
2074 असार 23 गते महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, महेन्द्र राय यादव, अनिल झा, र राजकिशोर यादव नेतृत्वका अलग अलग समूहबीच पार्टी एकीकरण भई राजपा नेपाल निर्वाचन आयोगमा दर्ता भएको थियो। 2075 असार मसान्तभित्र महाधिवेशन गर्ने गरी दल दर्ता गरे पनि त्यो म्याद एक महिनामै सकिँदैछ। आयोगले पत्र काटेर 35 दिनभित्र महाधिवेशन गर्न राजपालाई निर्देशन दिइसकेको छ। त्यसो त एक वर्ष बित्न लाग्दा पनि राजपाले स्थानीय तहसम्म सङ्गठन विस्तारलाई गति दिन सकेको छैन। अर्कोतर्फ महाधिवेशनबाट को अध्यक्ष हुने भन्नेमै 6 जना अध्यक्ष मण्डलका नेताबीच कुरा नमिल्दा सङ्गठन भद्रगोलको स्थितिमा पुगेको राजपाकै नेताहरू बताउँछन्।
6 जना अध्यक्ष हुँदाखेरि साह्रै गाह्रो परेको छ। कहीँ पनि काम भइरहेको छैन पार्टीमा। पार्टी एकदम लथालिङ भइसकेको छ। सबै कार्यकर्तादेखि लिएर सबै पार्टीको तलसम्मको सदस्यहरू पनि अन्यलमा परिसक्नु भएको छ कि कसरी जाने, कसरी के गर्ने भनेर। त्यसैले यो जरुरी छ कि महाधिवेशन छिटोभन्दा छिटो होस्।
पार्टीभित्र एउटै अध्यक्ष बनाएर सङ्गठनलाई अगाडि हाँक्ने अथवा 6 जनाकै अध्यक्ष मण्डल राखेर पार्टीलाई अगाडि बढाउने यो विषयमा नै अहिलेसम्म टुङ्गो लागिसकेको अवस्था छैन। जो कि यो विषय टुङ्ग्याउने विषय भनेको महाधिवेशनले हो। महाधिवेशनको फ्लोरबाट यो कुरा टुङ्गिन्छ कि एउटै अध्यक्ष राखेर जाने अथवा चाहिँ हामीले अध्यक्ष मण्डलै बनाएर जाने भन्ने कुरा टुङ्गिसकेका छैन।
प्रतिनिधि सभामा 17 सांसद रहेको राजपाभित्र दलको नेता छनौटमा अध्यक्ष मण्डलका 6 सदस्य नै दुई कितामा बाँडिएका छन्। संसद सुरु भएको झन्डै 4 महिना बित्न लाग्दा राजपा संसदमा नेताविहीन छ।
अध्यक्षै 6 जना हुनुहुन्छ, त्यसकारण उहाँहरूको मनमा संसदीय दलको नेता बनौँ भन्ने लाग्नु त्यो राजनीतिक रूपमा स्वाभाविक नै हो। तर मुख्य रूपमा अब त्यागको कुरा हुन्छ, नेताहरूले त्याग गर्नुहुन्छ होला जस्तो लाग्छ। अब त्यसमा हाम्रो प्रयास चाहिँ सहमतिमै गरौँ भन्ने हुन्छ, तर अब मानव प्रत्याशी बढी भएछ भने बाध्यतावश हामीले लोकतान्त्रिक विधि प्रक्रिया अपनाउनु पर्ने हुन्छ र भोटिङ गरेर भए पनि हामी चाहिँ टुङ्गोमा पुग्छौँ।
अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र राजेन्द्र महतो दलको नेताका आकांक्षी हुन्। ठाकुरको पक्षमा महेन्द्र राय यादव, अनिल झा उभिएका छन् भने महतोलाई शरदसिंह भण्डारीको साथ छ। राजकिशोर यादव कतै पनि खुलेका छैनन्। आन्तरिक अस्तव्यस्तताले राष्ट्रिय राजनीतिमै राजपाको प्रस्तुति कमजोर बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।
सरकार प्रमुखका हरेक छिमेक भ्रमणमा ठूला ठूला आयोजनामा सहयोग र समझदारीको प्रयास गरिन्छ। नयाँ आयोजनाको चर्चा भइरहँदा मित्र राष्ट्रका सहयोगमा बनाइएका पुराना र तत्कालीन समयका सफल आयोजना भने नेपालीको व्यवस्थापकीय अक्षमताका कारण नमुना बनेर रहेका छन्।
चीनले 2032 सालमा बनाइदिएको भक्तपुर सूर्य विनायकदेखि काठमाडौँ त्रिपुरेश्वरसम्मको ट्रली बस 2045सम्म नाफामा चल्यो। 2052 पछि व्यवस्थापनमा राजनीति हाबी हुँदै 2066मा त इतिहासमा सीमित बन्यो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1984मा मकवानपुरको धुर्सिङदेखि काठमाडौँ मातातीर्थसम्म 22 किलोमिटर रोपवे सञ्चालनमा ल्याएका थिए। पञ्चायतकालमा सबैभन्दा सस्तो ढुवानी सेवाको रूपमा अमेरिकी सहयोगमा हेटौँडा काठमाडौँ 44 किलोमिटर रोपवे सेवा विस्तार गरियो। तर 2058 पछि घाटा सहन नसकेर रोपवे नै बन्द गरियो। अहिले त यसका पोल र तार पनि देखिन छाडिसके। 1984 सालमै सुरु भएको जयनगर जनकपुर रेल सेवा र वीरगञ्ज रक्सौल रेल बन्द भएको वर्षौं भयो। सबै आयोजना अवसानको मुख्य कारक राज्यको उदासीनता र दक्षताविहीन व्यवस्थापन नै थिए।
जनशक्तिको कुराहरू, अर्थोपार्जनको कुराहरू, भ्रष्टाचारको कुराहरू, यो स्थिर सरकारको कुराहरू र विकासका कुराहरू, यी सबै कुराहरू भएर जान्छ। अब यो स्वतः भएर जाने भन्दा पनि सरकारले गर्न खोजेपछि हुन्छ। म्यान पावर भन्दा पनि अहिले कम्प्युटराइज सिजन एज भएको हुनाले एकदम सजिलोसँग, राम्रोसँग, मजासँगले गर्न सकिन्छ। फेरि स्थिर सरकार भएपछि झन् अझ सजिलो हुन्छ, किनभने अस्थिर सरकारलाई भयो भने केही गर्नलाई पनि सजिलो नहुने थियो। त्यो कारणले पनि अहिले हामीले गर्न सक्छौँ भन्छु म।
मुलुकलाई आर्थिक समृद्धि दिलाउने अवसर यसअघि पनि पटक पटक नेतृत्वलाई प्राप्त भएको हो। तर विदेशी दाताबाट प्राप्त पूर्वाधार समेत सम्हाल्न नसक्दा अवसर त्यसै खेर गए।
कमिटमेन्ट र अनुभव भएको र त्यस अनुसार अध्ययन भएको व्यवस्थापकले त्यसलाई त्यो प्रोजेक्टलाई सफल बनाइहाल्छ। किनभने त्यो प्रोजेक्ट स्थापना गर्ने बेला पनि अब स्टडी हुनु पऱ्यो, प्रिफिजिबिलिटी स्टडी गर्नु पऱ्यो, अथवा त्यो लगानी उठ्ने अथवा फाइदामूलक प्रोजेक्ट हुनु पऱ्यो, होइन। अब त्यसैले त्यो व्यवस्थापन गर्नु अहिलेको युगमा ठुलो कुरा होइन। उहाँ नेपालीहरू सफिसियन्ट नेपाली व्यवस्थापकहरू छन्। राज्यले त्यसको लागि उपयुक्त वातावरण ऐन कानुन नियम अथवा सरकारको सपोर्ट हुनु पर्यो, त्यति मात्र ठुलो कुरा।
जतिसुकै राम्रा आयोजना दाताले दिए पनि व्यवस्थापकीय लापरवाहीका कारण दीर्घकालसम्म सञ्चालन गर्ने ल्याकत नै छैन भन्ने सन्देश विगतले दिएको छ। दात्री निकाय गुहारिरहेको सरकारले नीति र व्यवस्थापनलाई ध्यान नदिने हो भने विगतको नियति अबका आयोजनामा समेत नदोहोरिएलान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
उपचारका लागि अति आवश्यक रगत पाउन पनि बिरामीका आफन्तले अनेकन झमेला सहनु परेको छ। रगत अभावमा धेरैको उपचार प्रभावित भइरहे पनि सरोकारवालाले व्यवस्थापन गर्न सकेको छैन।
क्यान्सर पीडित सासु आमाका लागि ओ पोजिटिभ रगत चाहिएर नेपाल रेड क्रसको बालकुमारी स्थित ब्लड ब्याङ्क आएका दोलखाका मनकुमार थामीले रगत पाउनै सकेनन्। रगत नपाएर हताश देखिएका उनलाई ब्लड ब्याङ्कले भरे आउनु भनेर फर्काइदियो।
सासूको उपचारको लागि नेपाल क्यान्सर अस्पतालबाट ब्लड लिन आएको, तर यहाँ ब्लड ब्याङ्कमा आएको ब्लडै पाइएन, भरे 5 बजी लिन आइज भन्छ, समस्या भयो।
यस्तै समस्या धुम्बाराईका नारायण अर्यालको पनि छ। क्यान्सरको उपचार गराइरहेका बुवाका लागि रगत लिन आउँदा नपाएर निराश फर्कनु पर्यो।
ग्रुपको चाहिँ पाइन छैन र भोलि आउनुहोस् र भोलि पनि सम्भावना छ छैन चाहिँ हामी भन्न सक्दैनौँ भन्ने कुरा जानकारी आयो। अब एउटा मान्छेको जीवनको सवाल छ, अब ब्लड बिना त हामी बाँच्नै सक्दैनौँ भनेदेखि अब कसरी चाहिँ मैले आफ्नो बुवालाई बचाउने भन्ने कुरो चाहिँ अब मलाई चाहिँ एकदम चिन्ता लाग्न थाल्यो। अब कहाँ जाने कुरा भन्ने कुरा पनि थाहै छैन। म चाहिँ ब्लड खोज्न आएको, मैले पाउन सकिनँ यहाँबाट।
आवश्यकताभन्दा कम सङ्कलन भएका कारण रगत पुर्याउन समस्या भएको केन्द्रीय रक्त सञ्चार सेवाको दाबी छ।
अब नेपालमा यो समस्या जुन हामीले देखिरहेको छु त्यो भनेको पर्याप्त मात्रामा ब्लड कलेक्सन भन्नाले रक्त सङ्कलन नहुनु नै हो यसको मेन त। अब धेरै अहिले आधुनिक विज्ञानमा भनौँ न, धेरै जति पनि अपरेसनहरू धेरै जसो रेफरल सेन्टरहरू काठमाडौँमै भएको हुनाले यहाँ अलिकति चाप बढी छ। बाहिरबाट पनि उपचार गराउने व्यक्तिहरू यहाँ आइसकेपछि यहाँ अलिकति चाप बढेकै हो।
केन्द्रीय रक्त सञ्चार सेवाले अभाव भने पनि यथार्थ त्यस्तो नभएको रक्तदान अभियन्ता बताउँछन्।
ब्लड तपाईँ हामीले डोनेसन गरेर दिन्छौँ, दिइसकेपछि त्यो एउटा यस्तो गिरोहको हातमा पर्न जान्छ, दुःख लाग्छ मलाई भन्दाखेरि। तपाईँको हामी स्वयंसेवी तौरले रक्तदान गर्नुपर्छ, गराउनेतिर लाग्छौँ र गरेर ल्याउँछौँ। त्यो गइसकेपछि एउटा त्यहाँको निकायमा कार्यरत कर्मचारीको सञ्जालमा परिसकेपछि त्यो एप्रोच अनुसार पाउने क्रम यो चाहिँ विकृतिको रूपमा आइसक्यो।
ब्लड ब्याङ्कले कृत्रिम समस्या सिर्जना गरेको रक्तदाताहरूको आरोप सही हो भने त्यो झनै गम्भीर पक्ष हो। समयमै रगत नपाउँदा बिरामीको ज्यानै जान सक्छ। रगतको अभावमा कसैको पनि उपचार प्रभावित नहोस् भनेर रक्तदान गरिने भए पनि ब्लड ब्याङ्कहरूले आफू खुसी गर्नु कति उचित हो? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
दुई ठूला कम्युनिस्ट पार्टी मिलेर बनेको नेकपाको नेतृत्वमा संघीय सरकार र 6वटा प्रदेश सरकार छन्। निर्वाचन मार्फत राज्य सत्ता पकडमा पारेको नेकपाले सरकार र पार्टीको मुख्य नेतृत्वमा भने महिलालाई अवसर दिएको छैन।
राष्ट्रपति विद्या भण्डारी वाम गठबन्धनबाट उम्मेद्वार बनेर निर्वाचित भइन्। भण्डारी एक्ली भाग्यमानी नेत्री हुन् जो प्रमुख पदमा पुग्न सफल छन्। 7 मध्ये 6 प्रदेशमा नेकपाका मुख्यमन्त्री र सभामुख छन्, तर ती सबै पुरुष छन्। महिला उपसभामुखमा सीमित छन्। प्रतिनिधि सभाका सभामुख अनि राष्ट्रिय सभा अध्यक्ष पनि नेकपाकै तर्फबाट पुरुष नेता छन्। महिला नेत्री उपसभामुख र उपाध्यक्षमा थन्किएका छन्। 24 सदस्यीय मन्त्री परिषदमा 4 जना मात्रै महिला छन्, त्यसमा पनि 2 जना त राज्य मन्त्री मात्र। राज्य संरचनाका प्रमुख पदमा महिला पुग्न नसकेका हुन् या पुग्न नदिइएको हो।
अब आफ्नो छोरी बुहारी आफ्नो साथी आफ्नो नजिकको छ भने उहाँहरूलाई पद दिने, होइन भने त अरू महिलाहरूले यो यति लामो समयसम्म म देख्दैछु, अब नामै त यहाँ नभनौँ, मलाई लाग्दछ मुख्यमन्त्री नै, मलाई लाग्छ सातवटै प्रदेशमा महिला मुख्यमन्त्री पनि बनाउन सकिन्थ्यो नि। तर के तपाईँ भन्न सक्नुहुन्छ त्यो दिन आउला र त्यस्तो हुन सक्छ र कुनै राजनीतिक नेता र पार्टीले त्यो साहस गर्ला र?
राज्य संरचनामा मात्रै होइन, महिलालाई पार्टीमा समेत प्रभावकारी भूमिका दिइएको छैन। नेकपाको 9 सदस्यीय शक्तिशाली हाई कमान्डमा एउटा पनि महिला अटाएनन् अनि 45 सदस्यीय स्थायी कमिटीमा 3 जना मात्रै महिला अनुहार छन्।
33% अनिवार्य महिला सहभागिताको कानुनी व्यवस्थाको उल्लङ्घन गरी केन्द्रीय कमिटी बनाइएको छ।
पार्टी अध्यक्षले चाहिँ महाधिवेशनसम्म पूर्णता दिन्छौँ भन्नुभएको छ। मलाई पूर्णता पाउँछ कि पाउँदैन त्यो निर्वाचन आयोगले भन्छ होला। यदि कानुनको विधिको शासन हो भने निर्वाचन आयोग र अहिलेको यतिको चाहिँ एउटा विद्वान नेताज्यूहरूले गर्नुपर्ने कुरा हो। अब कानुनलाई नै अब कानुनभन्दा ठुलो व्यक्ति हुन्छ भने मेरो कुनै भन्नु चाहिँ छैन।
कुनै पनि परिवर्तनकारी आन्दोलनमा महिलाको भूमिका कमजोर नदेखिए पनि योगदान अनुसार जिम्मेवारी नदिएको विश्लेषक बताउँछन्।
आन्दोलनको बेलामा माओवादीको विद्रोहीको रूपमा 40% भन्दा बढी महिला हुने, अहिले केन्द्रीय कमिटी बनाउँदाखेरि, मन्त्रीमण्डल बनाउँदाखेरि, मुख्यमन्त्री बनाउँदाखेरि अनि महिलाको सहभागिता 33% पनि नपुर्याउने भन्ने बित्तिकै नेकपा कन्जर्भेटिभ पार्टी हो भन्ने मेरो बुझाइ हो।
कुरा समावेशिका गरे पनि व्यवहारमा कानुनले तोके अनुरूपको भूमिका समेत महिलालाई दिन तयार नहुनुले अझै दलहरूमा अनुदार चरित्र हाबी रहेको प्रस्ट्याउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ सञ्जीव बगाले, काठमाडौँ।
पित्तथैलीको क्यान्सरबाट पीडित प्रसिद्ध स्नायु शल्य चिकित्सक डाक्टर उपेन्द्र देवकोटाको सघन उपचार कक्षमा उपचार भइरहेको छ। यसअघि 5 महिना बेलायतको किङ्स कलेज हस्पिटलमा उपचार गराएका डाक्टर देवकोटा करिब 1 महिनादेखि काठमाडौँको न्युरो अस्पतालमा उपचाररत छन्।
छन् अहिले। अब ती स्रोत साधन उपायहरू, डाक्टरका चाहिँ प्रविधिहरूले गर्दाखेरि चाहिँ अब यो डाक्टरको राम्रो टिम अहिले यहाँ खटिरहेछ र डाक्टरलाई पुरा सपोर्ट गरिरहेछ यहाँको पुरा हस्पिटल टिमले।
डाक्टर देवकोटाले आफ्नो जन्मथलो गोर्खा सिस्ने धाराको पानी पिउने इच्छा व्यक्त गरेपछि आज गोर्खाको पालुङटार पुर्याइएको थियो। उनलाई गोर्खा लैजाँदा मेडिसिटी अस्पतालका डाक्टर सञ्जय कार्की लगायतको टोलीले हेलिकप्टरमै सघन उपचारको व्यवस्थापन गरेका थिए। अब जनताको आवाज हामीले आज धनकुटा, चितवन र रूपन्देहीमा सोधेका छौँ, पार्टी र सरकारमा महिला सहभागिता किन कम भएको होला?
महिलाहरूले आफ्नो लागि आवाज उठाउन नसकेर पनि होला, अनि पुरुषहरूले पनि महिलामाथि विश्वास नगरेर पनि हुनसक्छ।
हिम्मतको कमजोरी छ, उहाँहरूसँग साहस छैन, किनभने त्यो नि पुरानो चलनबाट नआएको हुनाले।
नेतृत्वमा बसेका मान्छेहरूको पितृसत्तात्मक सोचको कारणले गर्दाखेरि आजको दिनमा पनि महिलाहरूमा चाहिँ त्यो चाहे राज्य सञ्चालनको सन्दर्भमा होस् वा पार्टी सञ्चालनको अवस्थामा होस्, उनीहरूले चाहिँ त्यो संविधानले निर्दिष्ट गरेको अधिकारलाई पनि उपभोग गर्न नपाइरहेको स्थिति हो।
पुरुषको भन्दा तुलनात्मक रूपमा महिलाको बार्गेनिङ क्यापासिटी कम छ। केन्द्रीय कन्ट्याक्ट हुन्छ, त्यो कन्ट्याक्ट उनीहरूसँग कम हुन्छ, जसको कारणले पनि उनीहरू त्यहाँ आउन सकिरहेका छैन।
त्यही घरायसी कामहरू यतामा महिलाले नै गर्नुपर्छ, यस्तो कुरोको मान्यता अहिलेसम्म गइसकेको छैन।
तलैदेखि भनौँ पारिवारिक समाजदेखि नै महिलाहरूलाई सशक्त बनाएर लिएर जानुपर्छ।
एउटा हामीले लडेर लिन नसक्नु पनि एउटा हाम्रो कमजोरी छ मैले जानेको। दोस्रो कुरा अब पितृसत्ताकी पनि छ।
हुन त अहिले केही मात्रामा भइराखेको छ, पहिलेभन्दा जागरण त पक्का आएकै छ र जति आउनुपर्ने जागरण हो त्यो आइसकेको छैन।
महिलाहरूलाई अलिक विश्वास कम गर्ने, महिलाहरूले खासै काम गर्न सक्दैनन् जस्तो गर्ने, अनि सहभागिता गराए पनि कार्यान्वयनमा नल्याइदिने।
नेताहरूकै घरमा हेर्नु, उनीहरूले आफ्नो आफू समावेश भएका ठाउँमा महिलाहरू समावेश गराउँदैनन्।
महिला सहभागितालाई पूर्ण रूपमा कार्यान्वयन गर्न र अहिलेका जल्दा बल्दा राजनीतिक पार्टीहरू नै त्यति चाहिँ सोच्न सक्ने रहेको अवस्था छैन।
महिलाहरूले सक्दैनन्, यिनीहरू सक्षम छैनन् भन्ने जुन खालका चाहिँ सोचाइ नेतृत्वमा रह्यो, त्यो नेतृत्वको सोचमा नै म त गम्भीर खोट देख्छु।
अब अहिलेसम्म चलिआएको नियम हाम्रो देशमा चाहिँ पितृसत्तात्मक देश भएको हुँदाखेरि जहाँसम्म लाग्छ मलाई त्यही नै होला।
महिलाहरूले गर्न सक्दिनँ भनेर अनि कारबाही पनि नभएर होला।
नवौं संस्करणको कोरियाली भाषा परीक्षा काठमाडौँ र पोखरामा सुरु भएको छ। यस पटकको कोरियाली भाषा परीक्षामा 7100को मागमा 82 हजारले आवेदन दिएका छन्। तर यस अघिकै परीक्षा उत्तीर्ण गरी प्रतीक्षा सूचीमा बसेका 8000 युवा कहिले कोरियाको रोजगारी पाउँछन् भन्ने ठेगान छैन।
गत वर्ष लिइएको कोरियाली भाषा परीक्षामा सहभागी 68,000 मध्ये 12,000 उत्तीर्ण भए। तीमध्ये करिब 5,000 जना मात्र कोरिया जाने प्रक्रियामा छन्, अर्थात् अझै 7,000 जनाको पालो आएको छैन। प्रतीक्षा सूचीमा रहेका ती युवाको कोरिया जाने प्रक्रिया सुरु नहुँदै फेरि परीक्षा लिइएको छ।
भाषा सिकाई र परीक्षा तयारी समेत गरी 50,000 रुपियाँभन्दा बढी रकम खर्चेर उत्तीर्ण गरे पनि रोजगारीमा जान नपाउनेहरूले अझै कति प्रतीक्षा गर्नुपर्ने हो, ठेगान छैन।
हजुर, उतिखेर 14मा पास गरेको, 2 वर्षसम्म वेट गऱ्यो, त्यसपछि अब भिसा लागेन, त्यसपछि चाहिँ अहिले फेरि म रितयारी गर्दैछु। अब नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि अब जति अब उतातिर माग हुन्छ, जति अब लाने क्षमता हुन्छ त्यतिसम्म मात्रै पास गरिदियो भने राम्रो हुने थियो।
इपिएस कार्यालय काठमाडौँका अनुसार अहिलेसम्म भाषा परीक्षा पास गरेर पनि जान नपाउने कामदार 8,000 भन्दा बढी छन्।
एज वेल जति पास गरेको छ त्यति मान्छेलाई चाहिँ निश्चित रूपमा लग्नै पर्यो के कोरिया चाहिँ। यहाँ चाहिँ मान्छेले तडपाएर पास गरेको मान्छे के हुन्छ भने न यहाँ केही काम गर्न सक्छ न अन्त विदेशै जान सक्छ के। उसलाई एउटा निश्चित ग्यारेन्टी त दिनु पर्यो नि सरकारले पास गरिसकेपछि।
सरकारले कूटनीतिक पहल गरी समस्या समाधानमा अग्रसर भएको देखिँदैन।
प्रयासभन्दा पनि यो एउटा सिस्टमले चल्ने भए हुनाले पनि होला उहाँहरूले, किनभने अब एउटा इक्जाम रोकेर यसमा पुरानोलाई मात्रै पठाउँ भनेर भन्ने हिसाबमा त्यो उसबाट ऊ जाँदैन कोरियाहरू।
कामदारको हितमा हुने गरी श्रम सम्झौता नगर्दा त्यसको मारमा रोजगारीको अपेक्षामा बसेका युवाहरू परेका छन्। रोजगार अनुमति प्रणाली मार्फत अहिलेसम्म 53,000 युवा भने कोरिया पुगिसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। 18औं साङ्घाई सहकार्य संघ एससीओ को सम्मेलनमा सहभागी हुन सदस्य राष्ट्रहरू चीनको सिङदाओ सहरमा पुगेका छन्। सदस्य राष्ट्रहरूलाई राष्ट्रपति सी जिनपिङले स्वागत गरेका छन्। साङ्घाई सम्मेलनमा भारत र पाकिस्तान एकै पटक सहभागी भएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानका राष्ट्रपति ममनुन हुसैन साङ्घाई सम्मेलनमा सहभागी हुन चीन पुगेका हुन्। सम्मेलनलाई गत 2 महिना अघिको बोआओ सम्मेलनमै छलफल भएका मुद्दाहरूको निरन्तरताका रूपमा समेत हेरिएको छ। सम्मेलनमा सदस्य राष्ट्रहरूबीच आपसी समझदारी, क्षेत्रीय शान्ति र स्थायित्वबारे छलफल केन्द्रित हुने बताइएको छ। चीनको महत्वाकांक्षी योजना Belt and Road Initiative BRI पनि छलफलको विषय हुनेछ, जसमा भारतले हस्ताक्षर गरेको छैन। दुई दिने सम्मेलनमा 8 सदस्य राष्ट्र, 4 पर्यवेक्षक राष्ट्र र 6 साझेदार राष्ट्रहरूको सहभागिता छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सबैजसो कार्यतालिका र अभिव्यक्ति ट्विट मार्फत नै सार्वजनिक हुने गरेका छन्। त्यसो त उनको ट्विट मोह धेरै पटक आलोचित पनि बनेको छ। सर्वत्र चासो बढेसँगै ट्रम्पको ट्विटहरूको क्यालिफोर्नियामा पुस्तकालय नै खोलिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विट मोह र उनको ट्विटप्रति विश्व समुदायको चासोलाई मध्यनजर गर्दै उनका ट्विटहरू संग्रहित गरेर पुस्तकालय खोलिएको छ। अमेरिकाको हास्य कार्यक्रम the daily सोले राष्ट्रपति ट्रम्पको ट्विटको पुस्तकालय बनाएको हो। ट्रम्प ट्विट पुस्तकालय अमेरिकाको क्यालिफोर्निया स्थित वेस्ट हलिउडमा खोलिएको छ। प्रदर्शनीका रूपमा देशका अन्य भागहरूमा पनि ट्रम्प ट्विट पुस्तकालय लैजाने the daily सोले जनाएको छ। पुस्तकालयमा राष्ट्रपति ट्रम्पका ट्विटहरूलाई फ्रेममा सजाएर राखिएको छ। साथै अन्य आकर्षणका लागि उनको जस्तै नक्कली रातो कपाल समेत पुस्तकालयमा राखिएको छ। राष्ट्रपति ट्रम्पले कुन कुन देशको बारेमा कस्ता कस्ता ट्विट गरेका छन् ती सबै ट्विटहरू पुस्तकालयमा पढ्न सकिन्छ। त्यसो त राष्ट्रपति ट्रम्पको ट्विट बढेसँगै पुस्तकालयमा ट्विट सहितको फ्रेम संख्या पनि थपिँदै जानेछ।
विदेशी सहयोग पाउन्जेल फस्टाएको रेशम किरा पालन यति बेला सुस्ताएको छ। व्यवसाय अहिले भने वर्षेनी घट्दै नै गएको छ।
नेपालमा रेशम खेती विस्तारका लागि केही वर्ष अघिसम्म कोरियन सरकारले सहयोग गर्थ्यो। 2032-33 सालबाट सुरु भएको यो खेतीका लागि अहिले कुनै दात्री निकायको सहयोग छैन। विदेशी सहयोग पाउन छाडे यता यो खेतीप्रति किसानको मात्र होइन, सरकारी कर्मचारीले समेत वास्ता गर्न छाडेका छन्। पछिल्लो समय रेशम खेती गर्ने किसान भेट्नै मुस्किल पर्न थालेको छ।
रेशम किराले चाहिँ एक दुई पटक हेर्न आएको थियो, गर्छु गर्छु सहयोग गर्छु गर्छु भन्यो, गर्छु गर्छु तार दिने सिस्टम भयो के।
रेशम खेतीको विकास र अनुसन्धान गर्न काभ्रे, भक्तपुर, धादिङ, चितवन, धनकुटा, सुनसरी, स्याङ्जा र कास्कीमा कार्यालय नै छ। यी कार्यालयले किम्बु खेती विस्तार गरी रेशमको कोया र धागो तयार गर्नुपर्ने हो। तर पछिल्ला वर्ष यसमा कार्यालयको कुनै प्रगति छैन।
रेशम खेती गरिसकेपछि त्यसले पाउने मूल्य समयानुकूल हुनु पर्यो एक। त्यसपछि आएर प्रचार प्रसारको कमी छ, यसमा जनचेतनाको प्रचार प्रसारको कमी छ।
विदेश निर्यातको राम्रो सम्भावना भएको रेशम प्रवर्धनमा सरकारी निकायकै ध्यान पुगेको छैन।
विदेशी सहयोगमा उपलब्ध धागो तयार गर्ने मेसिनहरू पनि काम नलाग्ने बन्न थालेका छन्। 5 वर्ष अघिसम्म नेपालमा 28 टन रेशम उत्पादन हुन्थ्यो भने अहिले 4 टन मात्रै रहेको कृषि मन्त्रालयको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति उपयोगमा सरकार किन उदासीन देखिएको होला? ए स्वार्थ बाजिएर, बी विवादमा पर्ने डरले र सी महत्व नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वार्थ बाजिएरमा 61%, बी विवादमा पर्ने डरलेमा 10% र सी महत्व नबुझेरमा 29%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गा विभिन्न सङ्घ संस्थालाई किन बाँडेको होला? ए राजनीतिक प्रभावले, बी आर्थिक स्वार्थले र सी उपयोग गर्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला क्लब लिग भलिबल च्याम्पियनसीपको उपाधि विभागीय टोली एपीएफले जितेको छ। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको फाइनलमा चिर परिचित प्रतिद्वन्दी न्यु डायमण्ड क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले यो सिजनको तेस्रो उपाधि जितेको हो। यसअघि एपीएफले शेरबहादुर स्मृति राष्ट्रिय महिला भलिबल र सभामुख कप राष्ट्रिय भलिबलको उपाधि जितेको थियो। तिनै प्रतियोगितामा न्यु डायमण्ड भने फाइनलमा पराजित भएको थियो। पश्चिमाञ्चलबाट खेलिरहेका मन्जु गुरुङ र अरुणा शाहीलाई टिममा सहभागी गराएको न्यु डायमन्डले लिग चरणमा भने एपीएफलाई 3-1 को सेटमा पराजित गरेको थियो। नियमित खेलाडी कृपा अधिकारी आर्मीमा भर्ना भएपछि त्यसको असर न्यु डायमन्डको खेलमा देखियो। एपीएफले न्यु डायमन्डलाई 25-14, 25-23 र 25-19 को सेटमा पराजित गरेको हो। उपाधिसँगै एपीएफले 2 लाख रुपियाँ पुरस्कार हात पारेको छ भने न्यु डायमन्डले 1 लाख रुपियाँमा चित्त बुझाएको छ। तेस्रो भएको नेपाल पुलिसले 50,000 र चौथो भएको त्रिभुवन आर्मीले 25,000 रुपियाँ पुरस्कार पाए। व्यक्तिगत विधातर्फ उत्कृष्ट खेलाडी एपीएफ क्लबकी सरस्वती चौधरी घोषित भइन्। उनले 25,000 रुपियाँ हात पारिन्। यस्तै उत्कृष्ट स्पाइकर न्यू डायमन्डकी प्रतिभा माली, उत्कृष्ट सेटर त्रिभुवन आर्मीकी जानकी भण्डारी, उत्कृष्ट लिब्रो न्यू डायमन्डकी सलिना श्रेष्ठ, उत्कृष्ट ब्लकर त्रिभुवन आर्मीकी सोफिया पुन, सर्भरमा न्यू डायमन्डकी अरुणा शाही र उत्कृष्ट प्रशिक्षकमा न्यू डायमन्डका कुमार राई घोषित भए। काठमाडौँ जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टिम त्रिभुवन आर्मी र एपीएफ क्लब भिड्ने भएका छन्। किर्तिपुर मैदानमा आज भएको खेलमा एपीएफले पुलिसलाई 9 रनले हराउँदै फाइनलमा स्थान बनायो। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 48 ओभर 5 बलमा 208 रनमा अल आउट भएको थियो। पहिलो विकेटका लागि सुभाष खकुरेल र अनिल शाहले 57 रनको साझेदारी गरे पनि बाँकी खेलाडी लामो समय क्रिजमा टिक्न सकेनन्, जसका कारण उसले अरू 151 रन जोड्दा अल आउट भयो। एपीएफका लागि सुभाषले 21, अनिल शाहले 45, पृथ्वी बास्कोटाले 40, रोहित पौडेलले 32 र प्रदीप ऐरीले 24 रनको योगदान गरे। यस्तै कप्तान बसन्त रेग्मीले 14 रन थपे। बलिङतर्फ पुलिसका दिपेन्द्र ऐरीले 3 तथा आरिफ शेख र ललित राजवंशीले समान 2-2 विकेट लिए। जवाफमा पुलिसको पारीमा वर्षाले खेल रोकिएपछि डकवर्थ एन्ड लुइसको नियमका आधारमा 28 ओभरमा 141 रनको नयाँ लक्ष्य पायो। राम्रो सुरुवात गर्न नसकेको पुलिसले 20 रन हुँदा पहिलो विकेट गुमाएको थियो भने 62 रन बनाउँदा 4 विकेट खेर फाल्यो। उसका कुनै पनि खेलाडी बीच दरिलो साझेदारी हुन सकेन। पुलिसका लागि कुशल भुर्तेलले 30 तथा सुनिल धमलाले 24 र दिलीप नाथले 16 रनको योगदान गरे। यस्तै दिपेन्द्र ऐरीले 14 रन बनाउँदा बाँकी खेलाडीले राम्रो खेल्न सकेन। पुलिसलाई कम स्कोरमा रोक्न एपीएफका अमर रौटेलाले 3 तथा कप्तान बसन्त रेग्मीले 2 विकेट लिए। आर्मी यसअघि नै प्रदेश 5लाई हराउँदै फाइनलमा पुगिसकेको छ। फाइनल खेल सोमबार हुनेछ। अब प्रसङ्ग विश्वकप फुटबलको। 4 वर्ष अघि ब्राजिल विश्वकपमा साबिक विजेताका रूपमा सहभागी स्पेन पूर्ण रूपमा क्र्यास आउट भयो। त्यसपछि स्पेनिस फुटबलको गोल्डन एरा सकियो भनेर विश्लेषण पनि गरियो, तर उसले रुस विश्वकप छनौटमा सबै आलोचना र अनुमानलाई गलत साबित गरियो। इटली रहेको समूहमा स्पेनले अपराजित रहँदै छनौट अभियान मात्र टुङ्ग्याएन, 9 खेलमा जित र 1मा बराबरी खेल्दै आफू लयमा फर्किएको सन्देश पनि दियो। भेटरान र युवा खेलाडीको संयोजन रहेको स्पेनिस टोलीले पोर्चुगलसँगको खेलबाट रुसमा 15औं पटक विश्वकप खेल्दैछ।
स्पेनको विश्वकप यात्रा 1934 देखि सुरु भएको हो।
Campaign prior to 2010 came 64 years ago when they finished fourth in Brazil.
डेब्यू विश्वकपमा क्वार्टर फाइनलसम्म पुगेको स्पेनले विश्व फुटबलमा 2008 देखि 2012सम्मको समय होल्ड गर्यो।
On the 11th of July 2010, Spain and the Netherlands In extra time, Andres Iniesta's goal brought joy to a nation which had suffered badly in the economic downturn.
यो बीचमा उसले 2008 र 2012मा Eurocup तथा 2010मा विश्वकप उपाधि जित्दै आफ्नो वर्चस्व कायम राख्यो। तर 2014को विश्वकप र त्यसपछि भएको युरोकपमा भने उसको प्रदर्शन निकै आलोचनात्मक रह्यो।
Spain's captain Casillas has played over 150 times for his country and has conceded just 10 goals in 50.
विश्वकपमा समूह चरण पार गर्न नसकेको स्पेन युरोकपमा प्री क्वार्टर फाइनलमा नै रोकियो। भेटरान खेलाडीकै बाहुल्यता रहेको स्पेनले रुस विश्वकप अघि अर्जेन्टिना विरुद्धको मैत्रीपूर्ण खेलमा 6-1 गोलको प्रभावशाली जित हात पार्दै छनौट चरणको मोमेन्टमलाई निरन्तरता दिएको छ। 34 वर्षीय आन्द्रेस इनिस्टा, 32 वर्षीय सर्जियो रामोस, डेभिड सिल्भा, 31 वर्षीय जेरार्ड पिके र 29 वर्षीय डिएगो कोस्टा स्पेनका प्रमुख खेलाडी हुन्। टिममा सबैभन्दा बढी उमेरका 34 वर्षीय गोलकिपर पेपे राइना छन्। उनलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले grand father of the Spanish टिमको उपनाम समेत दिएका छन्। सबैभन्दा कान्छा 22 वर्षका मार्को एसेन्सियो छन्। युलेन लोपेतेगीको प्रशिक्षणमा रहेको स्पेनको टिममा रियल म्याड्रिडबाट खेल्ने 6 तथा बार्सिलोनाका 4 खेलाडी छन्। 23 सदस्य टोलीमा स्पेनभन्दा बाहिर खेल्ने जम्मा 6 खेलाडी समावेश छन्। टिममा सबैभन्दा बढी क्याप जित्ने खेलाडी रामोस हुन्। उनले 151 खेल खेलेका छन्। विश्वकपका पछिल्ला 14 खेलमा बराबरी नखेलेको स्पेन समूह बीमा छ। यसै समूहमा पोर्चुगल, मोरक्को र इरान छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।